गाइस, आज चाहिँ हामी मार्दीको हाई क्याम्पबाट अब हामी चाहिँ भर्खर उठेर खाजासाजा खाएँ, खाजा हुँदैछ थोरै। अनि हामी चाहिँ आज हाई क्याम्प पुगेर सनराइज हेरेर त्यसपछि चाहिँ हामी बेस क्याम्प पुग्नेछौँ। अनि त्यसपछि अनि फेरि ब्याक हुन्छौँ। हामीले के हुन्छ त्यसपछि बसिन्छ कि के हुन्छ, let's see. उतै गएर देखाउने छु गाइस। ओइ राज, हाई भन्। ल यति नै गाइस ल। गाइस, अहिले चाहिँ हामी हाई क्याम्प पुग्नु लाग्यो। हाई क्याम्प भन्दा नि हाई क्याम्प कटेर भ्यू पनि पुग्नु लाग्यो। तल चाहिँ पोखरा देखिरहेको छ मिठो। अनि माथि चाहिँ हाम्रो माछापुच्छ्रे माथि सँगसँगै अब हजुरहरूलाई भ्यू चाहिँ अब सनराइजको देखाउँछु। यो पछि चाहिँ जस्ट अब हामी त्यस्तै आधी घन्टामा पुग्छौँ। जस्तै भेटौँ त्यहीँ। हामी चाहिँ भर्खर भ्यू पोइन्ट आइपुग्यो। स्टिल सनराइज बाँकी छ। अनि तलको दृश्य यस्तो छ बाबा। टोटली यति हार्ड फेस गरेर आयो कि त्यसले गर्दा यो सनराइजको लागि सनराइज हेर्ने भनेर यत्रो हार्ड फेस गरेर आयो। सेटिस्फाइङ। यता चाहिँ फेरि हिमाल हिमाल, यता फेरि रोड सब हिमाल हिमाल छ क्या। यो रेन्ज नै यो एकदम माछापुच्छ्रे त्यो मार्दी सबै छ क्या। अन्त हेर्न आएको रहेछ। जस्तै हो, happy, totally happy, no regrets. Guys, हाम्रो चाहिँ यहाँ टेक लिएर सब सकिसक्यो। अब चाहिँ हामी जस्ट यहाँबाट heading to base camp. Let's see, एकदम गाह्रो छ भनेछ, त्यो पनि will try होइन, त्यही हो, ट्राई त गर्नै पऱ्यो यति नजिक आएर। त्यही हो गाइस, फेरि फेरि बवाल छ। आज वेदर एकदम बवाल थियो र हिजो पनि बवाल थियो। जस्ट हामीले उतैबाट वेदर हेरेर आएको खासमा भन्नुपर्दाखेरि काठमाडौँमा त पानी परेको परेको थियो नि त ननस्टप 2 मन्थ नै भनौँ। जस्ट ठिकै भयो।
Woke up late, missed the morning glaze. But the sunlight hits in so many ways. Grab my shades and hit the streets. No plan, chasing vibes like seashells in the sand. Radio hums a tune I can't name.
यो पोइन्टबाट चाहिँ हामी लागिसक्यौँ गाइस। बवाल चाहिँ।
Toss it in my bag. Today's for us, no time to lag. Feel the world just turning slow. Let the breeze tell us where to go. Every step a beat we can make. Life's a tune.
अहिले चाहिँ हामी मार्दी बेस क्याम्पको नजिक नजिक आइसक्यो।
तलको भ्यू यस्तै छ। आज एकदम दामी भएको छ जियोस्। अनि यो तल देखेको छ तपाईँको, यहाँ तलबाट चाहिँ तपाईँको उहाँ तल त्यो खोला देखेको चाहिँ तपाईँको साउथ अन्नपूर्ण बेस क्याम्पको रुट हो। अनि that's the south region. Guys, अहिले चाहिँ हामी यहाँ मार्दीको नजिक आइसक्यौँ र हामी चाहिँ अझ चाहिँ यहाँ हामी चाहिँ एकदम हिमालको रेन्जमा आएर पनि हामी तराई र पहाड हिमाल टक्क फेस गरिरहेको छौँ। जस खुसी लागेको छ भ्यू हेरेर, सेटिस्फाइङ छ। आजको दिनले चाहिँ अरूभन्दा नि वाउ बनाइदिएको छ। त्यही हो, त्यही हो गाइस, त्यही हो। ल ल ल गाइस यार, गाइस फाइनली यार, फाइनली फाइनली है। राम्रोसँग देखेकै छैन यार, यो के भएको यो? त्यो मार्दी 4500 मिटर है। अनि यहाँ यस्तो रेन्ज छ। अनि साथी हल्का भिडियो दिइरहेछ। हामी चाहिँ एकदम एकदम के भन्नु, हामी चाहिँ माथि होला जस्तो लागेको थियो, एकछिन उयो माथि होला जस्तो लागेको थियो, तर जे होस् यहाँसम्म यहीँ रहेछ। जस्ट ह्याप्पी, एकदम ह्याप्पी। त्यही हो गाइस, अब हामी तल भेट्छौँ ल। हेलो गाइस, हाम्रो चाहिँ मार्दी बेस क्याम्प सक्यो। बबालै भयो जस ट्रिप, बबाल सेरोफेरो इन्जोय गऱ्यो। कस्तो लाग्यो तँलाई मार्दी?
बबाल।
बबाल लाग्यो। मलाई पनि ठिकै बबाल लाग्यो।
एउटा भएन क्या।
यो के हो, घोडा त हाम्रै आउँछ त यार। हामी चाहिँ यहाँ बसेको थियो माथि पनि हामी छोडेर अहिले अब सिधै लोक्याम, त्यसपछि सिदिङ पुग्नेछ हाम्रो प्लान चाहिँ त्यही हो। त्यसपछि गाडी पाउँछ भनेर चाहिँ परेको छौँ। let's see के हुन्छ बाटोमा। दाइले नम्बर दिनुभएको छ, होपफुल्ली कन्ट्याक्ट हुन्छ होला र गाडी पाउँछ। अनि त्यही गाइस, अब मेरो इन्डिङ चाहिँ अब जस्ट कि यहीँ हुन्छ कि नभए अब सिदिङ बेसमा हुन्छ। त्यही हो ल, किप वाचिङ। हामी चाहिँ के अरे यो सिदिङबाट चाहिँ गाइस हामी चाहिँ निस्किसक्यौँ टक्क। जे होस् हाम्रो चारजनाको यात्रा भयो आज चाहिँ, अब सातजना थियो जस त्यो ऊहरू चाहिँ होटलमा बसेँ। त्यही हो गाइस, अब भ्लगको यात्रा यहीँ सकिन्छ ल गाइस, बाई बाई।